Hello guys, welcome back to my YouTube channel. It's me Srijana Adhikari. म तपाईहरुको सामु नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु साथीहरु। आज चाहिँ मैले भिडियो यहाँबाट स्टार्ट गरेको छु, किनभने यहाँ लाइट आइरहेछ। अब बिहानैको समयमा भिडियो स्टार्ट गरेको छु आज मैले, हैन साथीहरु। आज चाहिँ राति एकदम गड्याङ गुडुङ चट्याङ परेको कारण, पानी परेको कारण हेर्नु न घरहरू पनि सबै हिल्दै थियो, सबै अहिले पोछा लगायो वरी मैले भिडियो स्टार्ट गरेको छु। अब म बेबीलाई बुबु लगिदिन्छु अनि उतै हजुरहरूसँग भेटौँ है त साथीहरू। बाबु चाहिँ बुबु खाँदै हुनुहुन्छ। बाबु चाहिँ मजासँगले बुबु खाँदै हुनुहुन्छ। उठ्ने बित्तिकै पानी खानुभयो अनि बुबु खाँदै हुनुहुन्छ। बाबु पनि अघि उठ्नुभयो। आज रातभरिको गड्याङ गुडुङ सानो होइन साथीहरू। मेरो छोरी पनि उठेर होमवर्क गर्दैछिन्। बाबु उठेर बुबु खाँदै गरेको, बाबु उठेर बुबु खाँदै हुनुहुन्छ। ए साना, बुबु खानुभएको हजुरले हो? आज म बिहानदेखिको भ्लग हजुरहरूमाझ देखाउन कोसिस गर्नेछु भन्दै बनाइराखेको छु। हामीले भर्खर चिया खाइसक्यौँ। बाबु चाहिँ बुबु खाँदै। म चाहिँ नुहाइधुवाइ गरेर मात्रै आएको छु, बेडहरू केही मिलाएको छैन साथीहरू, यत्तिकै छ। नुहाइधुवाइ गरिसकेर चिया खाएँ अनि नानीलाई ढिलो हुन्छ भनेर हतार दाल बसाएर बाहिर पानी नै पानी भएको थियो, चट्याङले गरेर सबै पानी सोरेर पुसेर अनि बाबु पनि उठ्यो, बाबुलाई दुध ल्याएर खुवाउँदैछु। आज के के हुन्छ, लाइन आउँछ कि आउँदैन साथीहरू, त्यो त थाहा छैन। त्यत्रो ठुलो चट्याङ आएको थियो, मैले त लाइफमा पहिलोचोटि यत्रो ठुलो चट्याङको अनुभव गरेको। अझै मुटु एकदम ठाउँमै छैन, एकदम डराइरहेको छ होइन। डर त किन होला भन्नुहुन्छ होला होइन, तर कस्तो डर लाग्यो मलाई त। यही झ्यालको छेउमा सुतेको थियौँ नि त, एकदम आँखामा आए जस्तो फिल भयो मलाई नै, टाउकोमा हान्न आँटे जस्तो, बच्चाहरूलाई नै हान्न आँटे जस्तो त्यस्तो फिल भयो। मेरो छोरी आऊ त, मेरो छोरी चाहिँ एकदम स्ट्रङ रहेछिन्। उसले मलाई के भनिन् भने, मामु आँखा चिम्म गर्नु अनि कान दुइटै कान बन्द गर्नु न, अनि हजुरलाई आवाज आउँदैन अनि सुत्नु भनेर भनिन् क्या। अनि उसलाई हेरेको उसले त्यही गरिरहेको थियो। म त छक्क परेँ उसलाई देखेर। एटलिस्ट म यता फर्केर सुतेको, उतापट्टि उसलाई हेर्न पनि मलाई डर लागेको क्या, त्यति धेरै ठुलो चट्याङ आएको थियो आज। मैले त अब अप्ठ्यारो गाह्रो अवस्थामा त भगवान्लाई मात्रै सम्झिन्छन् भन्छन्, साँच्चै हो रहेछ। मैले चाहिँ भगवान्लाई मात्रै सम्झेको थिएँ, भगवान् आज होइन। साथीहरू यस्तै भयो। अब चाहिँ छिटो छिटो धेरै गफ नगरौँ, छिटो छिटो गर्नुपर्ने हुन्छ। अब नानीलाई ढिलो हुन्छ अहिले खानासाना खुवाउनको लागि। बाबुले चाहिँ यति दुध छोडेको छ एक नेपालमा, यो पनि खान्छ अनि म खाना बसाउन जान्छु साथीहरू। मैले चाहिँ खानासाना खायो अरे, नानी पनि बोर्डिङ गइसकी, हामीले पनि खानासाना खायो अरे। बाबुलाई पनि खुवाएर बाबुलाई सुताइसकेको छु साथीहरू। बाबु मजाले सुतिसकेको छ, हेर्नु नै कति मजाले सुतिरहेछ। अब म पनि एकछिन सुत्छु साथीहरू, राति गड्याङ गुडुङ भएको कारण त्यति मजाले सुतेको छैन आज। अब एकछिन रेस्ट गर्ने अनि उठ्ने। कति मजाले सुतिरहेछ बाबु। ल साथीहरू, बाबु चाहिँ सुतिवरी उठिसकेको छ, हेर्नु न 12:30 भयो। बाबु सुतिवरी उठिसकेको छ। आज नानीको टिफिनमै छुट्टी अरे, टिफिन बनाउनु नपर्ने भयो। बेबी साना यहाँ आऊ त, यहाँ आऊ त, ए ल पड्काउ साना। ल करेन्ट लाग्यो नि, करेन्ट लाग्यो।
लाइन नभए पनि यहाँ झ्यालबाट एकदम शीतल आइरहेको छ आज चाहिँ। सानी पकुलु, मेरो बेबी सुतिवरी उठेर अब खेल्दैछ। अब नानीलाई पानी खाने हो साना, पा खाने हो? आऊ पा खाना, आऊ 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 पा खाना, आऊ आऊ बेबी पा खाना, आऊ आऊ। पानी खुवाइदिन्छु उसलाई अनि दुध खुवाइदिन्छु। त्यतिखेरसम्म नानी पनि आउने बेला भइसक्यो, आउँछिन् होला। पनि आइपुगिन् बोर्डिङबाट। खै नानी यता त खलखल पसिना भएर आएन हौ बेबी त।
छैन, पसिना छैन, साइले हम्काइदिएको।
के हो त त्यो? साइनले हम्काइदिएको। अनि आज किन टिफिनमा छुट्टी भएको सानो?
म्यामको काम परेर।
हो। अनि दियान्सु पनि यहीँ छिन् त। दियान्सु आज बोर्डिङ गइनौ?
मम्मी मम्मी मम्मी, अघि होइन यहाँनिर भाइले चाट्दै पो थियो त।
बेबी हेर यहाँ दिदीहरू आएर कति खुसी हुँदैछ।
आइसक्रिम पाउन दिन्थ्यो, उनीहरूले खाइरहेका थिएन, रियल खाँदै थिएन आइसक्रिम।
साना ए हेर कति खुसी हुँदैछ आफ्नो दिदीहरू देखेर।
तिम्रो बित्थामा गएन।
भाइ यहाँ उभिएर खेल्दैछ एकदम मजाले।
कस्तो माला पनि ल्याइदिनु भएको थियो एउटा के के को बनाएर एउटा के घडी जस्तै लगाइदिनु थियो।
लु हेन्चे गर नि त दियान्सु र सानबी, हेन्चे गर।
एउटा आइसक्रिम जस्तै आइसक्रिम।
हप्काउँदैछ हे हे गरेर। अब यिनीहरूको यस्तै चल्छ एकछिनसम्म। नगर न, नगर नगर।
कति छुच्चो भएको।
हजुर।
होइन, कृष्ण जन्माष्टमीमा सानो कृष्णमा दल चाहिँ हुन्छ, सानी चाहिँ ललिपप खाँदै थिएन।
कति मिठो बोली। लु गुड गुड।
अनि भाइ पनि,
बाबु यता हेर बाबु,
अनि भाइ पनि थिएन,
भाइ हेर्न कति मजाले उभिरहेछ यहाँ खेल्दैछ ल।
अनि भाइ पनि
ए नानीको अब फेरि बुबु टाइम। नानी आइसकेपछि नानी ड्रेस खोल हस्, हातखुट्टा दोरो ड्रेस खोल हस्। ए बाबुको बुबु टाइम, बाबु बुबु खा,
बाबुको बुबु टाइम, बाई बाई। आया
बाबु बुबु खाँदैछ।
ए राम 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 राम, यहाँबाट चिठाइदिएको छ।
बाबा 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 भन। दिदीहरू जानु भएन, जानुभयो भनेर खोज्दैछ ऊ। बाबा सानो बाबा आनु, सानो आनु। मेरो छोरीको चाहिँ माथिबाट पनि दाँत आइसकेको छ। साना मम्मा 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 सानी मम्मा मम। गाडी कुदाइदेऊ, नाचिदेऊ नाचिदेऊ नाचिदेऊ। ह्यान्डसेक गरौँ साना, साना ह्यान्डसेक ह्यान्डसेक बेबी ह्यान्डसेक ह्यान्डसेक। लु नाचिदेऊ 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 नाचिदेऊ। ए यता हेर, आइ आइ आइ, फेरि नाचिदेऊ त। आइ आइ आइ, खुट्टी पनि हलाइदेऊ त, खुट्टी सानीको खुट्टी हलाइदेऊ। आइ आइ, यहाँ हेर। ए आ आ सानी आ, आउनु आउनु आउनु, कम। ह्यान्डसेक गर, handshake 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 handshake. Thank you. नमस्कार नमस्कार गर।
नमस्कार। मामु गएको बाई बाई साना, बाई साना, मामु गएको बाई बाई। हेर्नु बस्न खोजेको बसेर आउनु। अलि तल पक्र नि त अलिक जस्तो, अनि पो हुन्छ त। हो अझै तल तल पक्र, तल पक्र न। बो बो बच्चा बो। रमाइलो छ, रमाइलो छ सानोसँग, एकदम रमाइलो छ साथीहरू। दिन शीतल छ, रातिको डेन्जर चट्याङले गरेर पानी परेर दिन चाहिँ एकदम शीतल भएको छ। तर हार्ट एट्याक आउने गरेको चट्याङ थियो चट्याङ चाहिँ। साथीहरू सबैको मन मस्तिष्कमा बस्छ यो आज हिजो रातिको चट्याङ चाहिँ सबैले पनि कसैले बिर्सिन सक्नुहुन्न होला, त्यति ठुलो आएको थियो चट्याङ। अहिलेसम्मको मैले जाने बुझेदेखि सबैभन्दा ठुलो। ल नानीलाई ओस्ट, बाबुलाई ओस्ट खुवायौँ अनि बनाना खाएँ।
दिनुपर्छ, ए खुवाइदिनुपर्छ ओस। अघि चाहिँ मोबाइल अब त
सिजन अनुसारको अहिले आँप पाकेर ल्याएको रहेछ, आँप खायौँ। अब यिनीहरूलाई ओस्ट खुवाइदिएँ साथीहरू। भुलि नानीसाको खाजा खानलाई खेलेका खेलै गर्छन्, खान मन गर्दैनन्। हाम्रो मात्रै हो कि तपाईँहरूको बच्चाहरू पनि त्यस्तै गर्छन् भनिदिनु है साथीहरू। हाम्रो त खानु नपरे हुन्छ जस्तै गर्छ खेलेको खेलै। ल आजको खाजा चाहिँ हेर्नु साथीहरू, चामलको पिठोको रोटी र चिया खाँदैछौँ। पाक्दैछ रोटी। आजको खाजा यही हो है साथीहरू। हाम्रो चाहिँ फलफुल यो खाने हो साथीहरू। अनि यहाँ चिया रेडी भइसकेको छ, यहाँ रोटी पाक्दैछ अरू। आजको यही हो खाजा हाम्रो। रात परिसकेको छ, म चाहिँ बेलुकाको खाना बनाउन दमादम छ।
साथीहरू आज पनि चट्याङ हान्छ। आज 10 बजेदेखि 12 बजेसम्म अनि बिहान पनि हान्छ।
हिजोको चट्याङले सबैको दिमागमा अब असर पारेको छ होइन साथीहरू, सबैलाई डर छ त्यस्तै हुन्छ कि भनेर। अनि अब मोबाइलमा सर्च गरेर हेर्दा आज पनि अलिअलि चट्याङ भनेकोले हिजोकै जस्तो हुन्छ भन्ने त हुँदैन, त्यही पनि डराउँदैछिन् मेरो छोरी लगायत सम्पूर्ण महानुभावहरू होइन, जस्तै यहाँ हुने। अब मैले चाहिँ बेलुकाको खाना पकाउन थालिसकेको छु साथीहरू। बाबुलाई चाहिँ जाउली बसाइसकेको छु होइन, जाउला बसाइवरी बाबुलाई जाउली सेलाइदिएको छु।
दिदी पनि हुनुहुन्छ। साथीहरू के गर्नु, 12 बजे त बिहान होइन मम्मी?
हामीलाई चाहिँ च्याउहरूको तरकारी पाक्दैछ साथीहरू। खाना पाकिसक्न आँट्यो, आजको दिन यत्तिकै बित्यो। अब खानासाना पाक्छ ओर्छ अनि खाना खाने कस्तो हुन्छ।
मम्मी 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 मम्मी, बिहान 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 12 बजे।
खाना खाएर अब बाबु सुत्न रेडी भएको। अनि यहाँ नै बुबु ल्याइदिएको मैले, उसले बुबुको रियाक्सन हेर्नु है साथीहरू। साथीहरू मेरो छोरा अब बुबु खाँदै सुत्नुहुन्छ। नानीले ड्रेस फेरिसक्नुभयो। ल बाबुले खानासाना जाउली साउली खाएर अब सुत्न रेडी हुनुभएको, बुबु खाँदै निदाउनुहुन्छ। हामीले पनि खानासाना खाइसकेर आयौँ साथीहरू। ल हाम्रो भिडियो कस्तो लाग्यो अघि पनि भनिसकिहालेँ मैले, भिडियो अन्तिम गर्छु भन्दै थिएँ, नानीको लास्टमा देखाउनै पर्यो हजुरहरूलाई भनेर। नानी खानासाना खाइसक्यो, जाउली अनि सुत्नको लागि दुध खाँदैछ बेबीले।
आफै पकाउँछ है साथीहरू, एकछिन पकाउँछु आफै पकाउन थाल्छ। यहाँ साथीहरू
ल गुड नाइट। सानो तिमी पनि जाऊ बाबासँग बुबु मागेर लिएर आऊ, गिलासमा हालेको छ अनि खाऊ। ओके
दिदी शीतललाई।
ल बाई साथीहरू।